नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको पाँचौं तहमा ठूलो मात्रामा भ्याकेन्सी खुलेको छ। त्यसको डिटेलमा चाहिँ आजको यस भिडियो सामग्रीमा हेर्छौँ। यो विज्ञापन चाहिँ 2081 8 महिना 12 गते 2081-82 को लागि खुलेको हो। सबै कुराहरू डिटेलमा हेर्छौँ र सबै कुराहरू हामीले यहाँ बुझ्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्नुहुनेछ है त साथीहरू। यहाँ चाहिँ खुलेको चाहिँ पाँचौं तह जुन नायब सुब्बा सरहको खुलेको हो है, नायब सुब्बा सरहको खुलेको हो, प्राविधिकमा पनि खुलेको छ हैन, अप्राविधिक तर्फ पनि खुलेको छ। यिनीहरू चाहिँ यो पहिलो क नम्बरमा दिएको चाहिँ यो बढुवा हो। यो बढुवा भनेको यो तपाईहरूलाई काम लाग्दैन, यो चाहिँ उहीँ कार्यरत कर्मचारीलाई माथिल्लो तहमा लैजाने हो। यो पनि बढुवा, यो ख नम्बरको हैन। त्यस पछाडि खको पनि त्यही हो साथीहरू। त्यसपछि अब यहाँ दिएको छ यो पनि के हो त, फेरि बढुवाकै कुरा गरिएको छ। यहाँ पनि हामीले चाहिँ खुल्ला तथा समावेशी हेर्नुपर्छ है साथीहरू, यो खुल्ला तथा समावेशी हेर्नुपर्छ। हामीले पहिला चाहिँ यहाँबाट दियो प्राविधिक तथा अप्राविधिक पदका खुल्ला तथा समावेशी भनेर यहाँ दिएको छ। योमा चाहिँ तपाईँले अप्लाई गर्नु पाउनुहुन्छ। म चाहिँ तपाईँलाई पहिला चाहिँ प्राविधिक तर्फको पछाडि हेरौँला, अप्राविधिक तर्फको हेरौँ है त। पहिला यो नायब सुब्बा सरह यो सबैले अप्लाई गर्न मिल्ने टाइपको हुन्छ नि, यो अप्राविधिक तर्फका यिनीहरू हेरौँ, ख नम्बरको हेरौँ, क को पछाडि हेरौँला है त। जस्तो यो चाहिँ पाँचौँ तह वरिष्ठ प्रशासन सहायकमा चाहिँ प्रदेशमा चाहिँ 5वटा खुलाएको छ, 5वटा कोटा खुल्लामा है, खुल्लाको कुरा गरिरहेको छु, सबैले अप्लाई गर्न मिल्ने। त्यसो स्थानीय तहमा 17 जना खुलाएको छ हैन। त्यसै गरेर यो चाहिँ प्रशासनतर्फ खुल्ला कतिजना रहेछन् त टोटल तपाईँले अप्लाई गर्न पाउने भन्दा 22 जना खुलाएको छ हैन, 22 जना खुलायो। त्यसै गरी वरिष्ठ लेखा सहायक जुन अकाउन्ट पढेको हुन्छ हैन, म्याथ पढेकोले दिन पाउने, यो चाहिँ यता चाहिँ कतिवटा खुलाएको छ, प्रदेशतर्फ 4वटा खुलाएको छ भने स्थानीयमा 2 जना खुलाएको छ। अनि आन्तरिक लेखा परीक्षण चाहिँ तपाईँको 5 जना खुलाएको छ है त साथीहरू, यो बुझ्नुभयो। त्यसपछि यसै गरेर महिलामा यति कोटा खुलाएको छ जुन तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ महिलामा यो स्याम नै हो, जस्तो वरिष्ठ प्रशासन सहायकमा 1 जना खुलायो, लेखामा 1 जना खुलायो हैन, यो प्रदेशको कुरा। त्यसै गरी स्थानीयको प्रशासनमा 5 जना खुलायो भने आलेप अर्थात् आन्तरिक लेखा परीक्षणमा 2 जना खुलायो, यसरी खुलाएको यो हेर्न सक्नुहुन्छ, बुझ्नुभयो हैन। यसै गरेर यो आज भन्नेमा चाहिँ कति खुलाएको छ, 1 जना जनजातितिर है त, यो 4 जना खुलायो यता चाहिँ। यो तपाईँहरूले आफ्नो यसमा पर्नुहुन्छ भने चाहिँ तपाईँले अप्लाई गर्न मिल्यो। जस्तो यो अपाङ्गमा 1 जना खुलाएको छ हैन, एक एकजना खुलाएको छ सबैमा है त, यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी महिला विकास निरीक्षकमा 1 जना खुलाएको छ। प्रथम तर्फको नतिजा प्रकाशन पश्चात भनेको छ, यसको चाहिँ तोकिदिएको छ, परीक्षा मिति पनि यहाँ तोकिदिएको छ। जस्तो 2080 10 महिना 26 गते चाहिँ यसको इक्जाम हुनेछ है साथीहरू। यो 2080 10 महिना 26 गते भनेपछि कति भयो, 10 महिना 26 गते कार्तिक 7 भयो हैन, 8 मङ्सिर भयो, पुस माघको महिना हुने भयो। माघ 26 गते भनेपछि तपाईँसँग इनफ टाइम छ, 12 ठ्याक्कै 26 गते हुनेछ भनेपछि यता 15 दिन भइहाल्यो हैन, 15 दिन एक्स्ट्रा भइहाल्यो। मङ्सिर पुस तपाईँको चाहिँ 2 महिनाभन्दा बढी रहेछ है त, 2 महिनाभन्दा बढी समय छ। तपाईँले मजाले यो चाहिँ के गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ, टाइम मजाले दिएको छ है त साथीहरू। माघको लास्टतिर हुने भयो है त। अनि यसको चाहिँ पाठ्यक्रम चाहिँ कमेन्ट बक्समा हेर्नुहोला, म त्यहाँ राखिदिन्छु, भिडियो अलरेडी अपलोड छ। अब यसको चाहिँ तपाईँले अप्लाई गर्न यहाँ म यसमा क्लिक गरेपछि भइहाल्छ हैन, यो तपाईँले यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। कहिलेसम्म तपाईँले अप्लाई गर्ने त भनेर भन्दा चाहिँ 2081 9 महिना 9 गतेसम्म चाहिँ तपाईँले दोबर दस्तुरतिर गर्न सक्नुहुन्छ। सिङ्गल दस्तुरमै गर्नको लागि चाहिँ पुसको 2 गतेसम्म अप्लाई गरिसक्नु पर्यो भनेको छ। अरू चाहिँ त्यही हो साथीहरू हैन, यो रु 700 तिरेर चाहिँ समावेशी पहिला गर्न पाइयो हैन, खुल्लामा दिन पाइयो। यदि तपाईँले अरू महिलातिर गर्नुभयो भने थप 200, दलितमा 200 त्यसरी जाने हो हैन। अरू के छ र यसमा, अब पढ्न चाहिँ 12 पास गरेको हुनु पर्यो, त्यही हो। आवश्यक न्यूनतम योग्यता भनेको छ। यो चाहिँ हामीले अहिले हेरेको यो प्रशासनतर्फको हेरौँ पहिला हैन। यो चाहिँ यो वरिष्ठ प्रशासन यो जुन 17 जना र 5 जना खुलेको थियो नि, यसमा जुनसुकै विषयमा +2 गरे भयो। तर लेखा जुन खुलेको छ कति 5वटा कि कतिवटा खुलेको छ, त्यसमा चाहिँ वाणिज्य शास्त्र व्यवस्थापनमा गर्नु पर्दो रहेछ है, अरूबाट हुँदो रहेछ।
वा यता अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासनमध्ये कुनै पनि लगेकोले अकाउन्ट दिन पाइयो। त्यसै गरेर आलेपको लागि चाहिँ व्यवस्थापन कि शास्त्रमा वा त्यही है त, एउटै हो माथि र तलतिरकोमा। त्यसो गरेर तथ्याङ्क एक एकजना खुलाएकोमा स्नातक वा सोसर गर्नुपर्दो रहेछ। यसमा चाहिँ महिला निरीक्षक जुन एकजना खुलाएको थियो त्यसमा चाहिँ परिमितता पत्र भनेको छ, +2 नैले मिल्छ है त। अरू केही छ र त्यस्तो तपाईँले बुझ्नुपर्ने कुराहरू? यसको चाहिँ प्रथम पत्रको चाहिँ 10% मात्रै जोडिन्छ, अरू केही छैन। अब हामीले अर्को विज्ञापन पनि म तपाईँलाई सरसर्ती देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ है। प्राविधिक तर्फको पनि छ यहाँ होइन। यो प्राविधिकमा तपाईँले हेर्न सक्नुहुन्छ यो सब इन्जिनियरिङ होइन, इन्जिनियरिङ सिभिल जनरलतर्फ एकजना खुलाएको छ प्रदेशमा, यता र यसरी स्थानीयमा 7जना यसरी खुलाएको छ। यो तपाईँले अब कुन कुनमा दिन पाउनुहुन्छ त्यही अनुसार हेर्नुहोस् है त। यो विज्ञापनहरू यता क्रमशः सङ्ख्या दियो, यता विज्ञापन नम्बर दियो, यसरी यसरी दिँदै गएको छ। यी कुराहरू भए। ओके साथीहरू, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यी कुराहरू चाहिँ यति खुलाएको छ है त, टन्नै खुलाएको छ। यो विज्ञापनहरू भयो। यसको वेबसाइटमा गएर पनि तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। केही नबुझे कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई गरौँला है त। ओके साथीहरू, see you again with next video.